नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलबाट तपाईहरुले लोकसेवा तयारी सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ र यदि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रेड बटनको सब्स्क्राइबमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुनेछ। त्यसैगरी छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन नबिर्सिनुहोला, जसले गर्दा योभन्दा पछि अपलोड भएका भिडियोहरूको नोटिफिकेसन तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज मैले नेपालमा कुन राजाले कुन मुद्रा चलाए भन्ने विषय लिएर उपस्थित भएको छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। मानदेवले मानाङ्क नामक मुद्रा प्रचलनमा ल्याएका थिए। नेपालमा सर्वप्रथम मानदेवको पालामा मुद्रा निष्कासन भएको थियो। मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई चाहिँ मानाङ्क भनिन्छ र यो चाहिँ तामाबाट बनेको थियो। मानाङ्कको एक भागमा सिंह र कमलिएकी देवी र पछाडिपट्टिको भागमा चाहिँ श्री भोगिनीको चित्र चाहिँ अङ्कित थियो। मानदेवको विषयमा केही अरू जानकारीहरू थप जानकारीहरू लगाउँ। नेपालको चाहिँ प्रथम प्रमाणित राजा भनेर चाहिँ मानदेवलाई चिनिन्छ। किन भनेको त प्रथम प्रमाणित राजा भन्दाखेरि मानदेवको समयदेखि प्राचीन नेपालको इतिहास बढी स्पष्ट र भरपर्दो भएको हुनाले चाहिँ उनलाई नेपालको प्रथम प्रमाणिक राजा भनेर भनिन्छ र सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा पनि हुन् त मानदेव हुन्। प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर चाङ्गुनारायणको मन्दिरको निर्माण पनि मानदेवले गरेका हुन्। त्यसरी गोकर्णमा मानव बस्ती बसाउने राजा मानदेव हुन्। नाग र बासुकी पूजाको चलन पनि मानदेवले चलाए र त्यसैगरी नेपालको प्रथम राजदरबार मानगृहको निर्माण पनि मानदेवले गरेका थिए। त्यसैगरी नरेन्द्र देवले पण र पुराण नामक मुद्रा प्रकाशनमा ल्याएका थिए। पण र पुराण मुद्राको प्रचलन ल्याउने नरेन्द्र देव हुन् र एक पुराणमा चाहिँ 16 पण हुन्थ्यो र भद्रादिवासको निर्माण नरेन्द्र देवले गरे। त्यसैगरी उनले चाहिँ भद्रादिवासबाट नै राज्य सञ्चालन गर्ने गर्दथे। रातो मच्छिन्द्रनाथ को रथयात्रा चलाउने र भोटो जात्राको चलन चलाउने राजा पनि को हुन्? नरेन्द्र देव हुन्। भने सेतो मच्छिन्द्रनाथको रथयात्रा चलाउने चाहिँ प्रताप मल्ल हुन्। नचुकिनु होला, यहाँनिर रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा नरेन्द्र देव हुन् भने सेतो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा प्रताप मल्ल हुन्। र पहिलो पटक रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने लिच्छवी राजा चाहिँ को हुन् त? बरदेव हुन्। त्यसैगरी झ्यालमा बुट्टा राख्ने चलन पनि नरेन्द्र देवले चलाएका हुन् र लिच्छवीकालीन आकाशको पूर्णचन्द्र पनि भनेर नरेन्द्र देवलाई चिनिन्छ। उनले महाराज धीराज परम भट्टारकको चाहिँ उपाधि धारण गरेका थिए। त्यसैगरी गुणकामदेवले गुणाङ्क नामक मुद्रा प्रचलनमा ल्याएका थिए। गुणकामदेवलाई लक्ष्मीकामदेवका नामले पनि चिनिन्छ। कुमारी पूजाको चलन चलाउने राजा पनि गुणकामदेव हुन्। यहाँनिर फेरि अर्को झुकिने कुरा के छ भने इन्द्र जात्रामा कुमारीको रथ तान्ने अथवा घुमाउने चलन चाहिँ जयप्रकाश मल्लले चलाएका हुन् भने कुमारी पूजाको चलन चाहिँ गुणकामदेवले चलाएका हुन्। नझुकिनु होला, इन्द्र जात्रामा कुमारीको रथ तान्ने अथवा घुमाउने चलन चाहिँ कसले चलाएका हुन् त? जयप्रकाश मल्लले। र कुमारी पूजाको चलन चाहिँ कसले चलाए? गुणकामदेवले। गुणकामदेवले कान्तिपुर सहरको स्थापना गरेका हुन्, अर्थात् कान्तिपुरमा मानव बस्ती बसाउने राजाको हुन् त गुणकामदेव हुन्। र गुणकामदेवले कान्तिपुरको स्थापना गर्दाखेरि 18,000 घरहरू बनाएका थिए भन्ने भनाइ छ। र यिनले इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, शृङ्गभेरी आदि जस्ता विविध प्रकारका जात्राहरूको पनि प्रचलन चलाएका थिए। त्यसै गरी महेन्द्र मल्ल, महेन्द्र मल्लले चाँदीको मुद्रा अथवा मोहर निष्कासन गरेका थिए, जसलाई चाहिँ महेन्द्र मल्ली पनि भनेर भनिन्छ। चाँदीको मुद्रा प्रचलनमा ल्याउने राजाको हुन् त महेन्द्र मल्ल। महेन्द्र मल्ल कान्तिपुरका राजा थिए र तलेजु भवानीको मन्दिर महेन्द्र मल्लले बनाएका हुन्। प्रजा मर्दाखेरि छाक साँड्ने राजा चाहिँ को हुन्? महेन्द्र मल्ल। हैन, प्रजा मर्दाखेरि छाक साँड्ने राजा, प्रजाले खाएपछि मात्र खाने राजा भनेर पनि महेन्द्र मल्ललाई चिनिन्छ। त्यसै गरी सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्लले छालाको मुद्रा प्रचलनमा ल्याएका थिए। सिद्धि नरसिंह मल्ल पाटनका राजा थिए। उनले 21 गजुर भएको पाटनको कृष्ण मन्दिरको निर्माण गरेका हुन् भने पाटनको कृष्ण मन्दिर शिखर शैलीमा चाहिँ निर्माण गरिएको मन्दिर हो।
गोर्खाका राजा रामशाहसँग व्यापारिक सम्बन्ध राख्ने राजा सिद्धिनरसिंह मल्ल हुन्। त्यसैगरी नरसिंह नृत्य र कार्तिक नाचको प्रचलन पनि सिद्धिनरसिंह मल्लले चलाएका हुन्। राज्य त्याग गरी धर्मकर्ममा लाग्ने राजा भनेर सिद्धिनरसिंह मल्ललाई चिनिन्छ र नेपालमा राजर्षि हुने पहिलो व्यक्ति को हुन् त? सिद्धिनरसिंह मल्ल हुन्। उनी गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चाहिँ चिसो ढुङ्गामा बसेर तपस्या गर्ने गर्दथे। त्यसैगरी प्रताप मल्लले चारकुने मुद्राको प्रचलन चलाएका थिए। प्रताप मल्लले चारकुने मुद्रा प्रचलनमा ल्याएका हुन्। प्रताप मल्लले रानीपोखरीको निर्माण गरे। रानीपोखरीको पुरानो नाम चाहिँ के थियो त? विष्णु तीर्थ थियो। रानीपोखरीको निर्माण उनले किन गरेका हुन् त? छोरा चक्रपालेन्द्र मल्लको मृत्युमा शोकाकुल भएकी रानीलाई सान्त्वना दिनको लागि चाहिँ उनले रानीपोखरीको निर्माण गरेका हुन्। प्रताप मल्ल 15 भाषाका ज्ञाता थिए। उनले डोलाजी प्रथाको सुरुवात गरेका हुन्। डोलाजी प्रथाको सुरुवात गर्ने राजा भनेर प्रताप मल्ललाई चिनिन्छ। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा प्रताप मल्ल हुन्। त्यसैगरी प्रताप मल्लको पालादेखि नेपालका राजाहरू बुढा नीलकण्ठको दर्शन गर्न छोडेका हुन्। बुढा नीलकण्ठको दर्शन गर्ने परम्पराको अन्त्य चाहिँ कुन राजाको पालामा भएको हो त? प्रताप मल्लको पालादेखि भएको हो। बुढा नीलकण्ठको पानी चाहिँ हनुमान ढोकासम्म ल्याउनको लागि उनले कुलो बनाएका थिए। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्ल हुन्। त्यसैगरी मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा भनेर प्रताप मल्ललाई चिनिन्छ। काल भैरवलाई हँसाउने राजा प्रताप मल्ल। उनले सेतो मच्छिन्द्रनाथको रथयात्राको चलन चलाएका थिए। सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा चाहिँ को हुन्? प्रताप मल्ल। नेपालमा सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा अथवा व्यक्ति प्रताप मल्ल हुन्। उनलाई चाहिँ ग्रोवर नाम गरेका एकजना पादरीले दूरबीन उपहार दिएका थिए। त्यसैगरी रणबहादुर शाहले सुनको असर्फी प्रचलनमा ल्याए। रणबहादुर शाहलाई जयप्रकाश मल्लको अवतार पनि मानिन्छ। रणबहादुर शाहलाई जयप्रकाश मल्लको अवतार मानिन्छ। उनले चाहिँ स्वामी महाराज निर्गुणानन्द स्वामी उपाधि प्राप्त गरेका थिए। यिनी 2.5 वर्षको उमेरमा चाहिँ राजा भएका थिए भने बासन्ती हरणको घटना रणबहादुर शाहको पालामा भएको थियो। बहादुर शाह र रणबहादुर शाहमा चाहिँ नचुकिनु होला। यिनी चाहिँ रणबहादुर शाह हुन्। आफ्नै भाइद्वारा काटिने राजा र यिनलाई सौतेनी भाइ शेरबहादुर शाहले चाहिँ तरवार प्रहार गरेर हत्या गरेका थिए। नेपालको राजधानी काठमाडौँबाट नुवाकोट चाहिँ कसको पालामा सारिएको थियो त? रणबहादुर शाहको पालामा। रणबहादुर शाहको पालामा नेपालको राजधानी काठमाडौँबाट नुवाकोट सारिएको थियो। हनुमान ढोका अगाडिको घण्टा र बालाजुको 22 धारा बनाउने चाहिँ रणबहादुर शाह हुन्। बालाजुमा चाहिँ 21 धारा बनाउने जयप्रकाश मल्ल हुन् भने एउटा ठुलो धारा थपेर बालाजुमा चाहिँ 22 धारा बनाउने चाहिँ को हुन् त? रणबहादुर शाह हुन्। त्यसै गरी जयप्रकाश मल्लले जावा नामको मुद्रा प्रचलनमा ल्याएका थिए, जुन चाँदीबाट बनेको थियो र यो विश्वकै सबैभन्दा सानो मुद्रा पनि हो। विश्वको सबैभन्दा सानो मुद्रा जावा निकाल्ने राजा को हुन् त? जयप्रकाश मल्ल। इन्द्रजात्रामा कुमारीको रथ तान्ने चलन चलाए जयप्रकाश मल्लले। त्यसैगरी कुमारी चोकको स्थापना गरी मल्लकालका अभागी राजा भनेर जयप्रकाश मल्ललाई चिनिन्छ। त्यसैगरी उनले घोडे जात्राको चलन पनि चलाएका थिए। कान्तिपुरका अन्तिम मल्ल राजा को हुन् त? जयप्रकाश मल्ल हुन्। पृथ्वीनारायणसँग छाता र जुत्ता माग्ने राजा चाहिँ को हुन् त? जयप्रकाश मल्ल। त्यसै गरी त्रिभुवन अथवा कागजी नोट अथवा यो नोट जुन अहिले प्रचलनमा भएका नोटहरू त्यो प्रचलनमा ल्याउने राजा त्रिभुवन। त्यतिखेर चाहिँ नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? जुद्ध शमशेर थिए। त्यसकारण कागजी मुद्रा अथवा नोटको प्रचलन चाहिँ त्रिभुवन र जुद्ध शमशेर दुइटैलाई मानिन्छ। त्यतिखेर चाहिँ राजा त्रिभुवन थिए र प्रधानमन्त्री चाहिँ जुद्ध शमशेर थिए। कागजी नोट विक्रम सम्वत 2002 असोज 1 गते चाहिँ निष्कासन भएको हो। र त्रिभुवन सम्बन्धी केही जानकारी लिनुपर्दाखेरि प्रथम विश्वयुद्ध हुँदा नेपालका राजाको थिए? त्रिभुवन थिए। यद्यपि द्वितीय विश्वयुद्ध हुँदा पनि त्रिभुवन नै थिए। भने प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर थिए भने द्वितीय विश्वयुद्ध हुँदाखेरि नेपालका प्रधानमन्त्री चाहिँ जुद्ध शमशेर थिए। यो कुरालाई याद गर्नुहोस्। त्यसै गरी शहीद धर्मभक्त माथेमा चाहिँ त्रिभुवन शाहका चाहिँ व्यायाम प्रशिक्षक थिए भने जनताका राजा भनेर नेपालका कुन राजालाई चिनिन्छ? राजा त्रिभुवनलाई चिनिन्छ।
त्यसै गरी जुद्ध शमशेरबारे केही जानकारीहरू दिनुपर्दाखेरि कर्मचारीलाई पेन्सनको व्यवस्था जुद्ध शमशेरले गरेका हुन्। त्यसै 1990 सालको भूकम्प जाँदाखेरि नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। उनले चिठीमा टिकट टाँस्ने चलन चलाए। त्यसै गरी उनी चाहिँ राजर्षि महाराज भनेर चिनिने राणा प्रधानमन्त्री पनि हुन्। द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए त? जुद्ध शमशेर थिए। उद्योग परिषदको स्थापना गरे उनले, त्यसैले उनलाई चाहिँ नेपालमा उद्योगका संस्थापक भनेर भनिन्छ। नेपालको पहिलो बैङ्क नेपाल बैङ्क लिमिटेडको स्थापना हुँदाखेरि जुद्ध शमशेरकै पालामा भएको थियो, विक्रम सम्वत 1994 कार्तिक 20मा। त्यसै गरी उनले चाहिँ जुद्ध बारुण यन्त्र, एसएलसी बोर्डको स्थापना, जन्म मृत्यु दर्ता अड्डाको स्थापना गरेका थिए। सी क्लासका राणाहरूलाई उपत्यकाबाट निष्कासन गर्ने राणा प्रधानमन्त्री जुद्ध शमशेर हुन् है। ए राणाहरूलाई एबिसी गरेर तीन चाहिँ क्लासमा विभाजन गर्ने चाहिँ चन्द्र शमशेर र सी क्लासका राणाहरूलाई उपत्यकाबाट निष्कासन गर्ने राणा प्रधानमन्त्री चाहिँ जुद्ध शमशेर हुन्। नेपालमा सबैभन्दा पहिले रेडियो सेट राख्ने व्यक्ति जुद्ध शमशेर हुन्। विराटनगर जुट मिलको स्थापना पनि जुद्ध शमशेरले गरेका हुन् विक्रम सम्वत 1994मा। त्यसै गरी रत्नमल्ल नेपालमा मुसलमानहरूको प्रवेश कुन राजाको पालामा भएको थियो? रत्नमल्लको पालामा भएको थियो। पृथ्वी वीर विक्रम शाह, जुन रत्नमल्लले चाहिँ तामाको मुद्रा प्रचलनमा ल्याएका थिए। त्यसै गरी पृथ्वी वीर विक्रम शाह चाहिँ बिचमा प्वाल परेको मुद्राको प्रचलन चाहिँ पृथ्वी वीर विक्रम शाहले चलाएका थिए। पृथ्वी वीर विक्रम शाहले गोर्खा दक्षिण बाउको स्थापना गरेका थिए। कहिले त? विक्रम सम्वत 1952मा चाहिँ गोर्खा दक्षिण बाउको स्थापना गरेका थिए। त्यसै गरी शिवदेव तृतीयले सुकी अथवा गौसुकी नामक मुद्रा प्रचलनमा ल्याएका थिए र किर्तिपुर स्थित बाघ भैरवको मन्दिर अनि शिवदेव तृतीयको पालामा चाहिँ बनेको हो। हवस् त, thanks for watching साथीहरू। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thanks for watching.